नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, फेरिएको सत्ता गठबन्धन भत्किने कि दिगो हुने भन्ने कोणबाट अहिले पनि बहस भइरहेको छ। गठबन्धन बन्ने र भत्किने अस्थिर राजनीतिले देशलाई बर्बादीमा पारेको भन्दै यहाँ चरम राजनीतिको विरोध हुने गर्छ। नेताहरूको तपाईँ हामी नै खेदो खन्छौँ, अहिले पनि यस्तै गरिरहेका छौँ। तर यहाँ चुनाव लागेपछि झोला र झन्डा बोक्ने कार्यकर्ता पङ्क्तिकै दबदबा छ, जुन कुरा अहिलेका दुई उपनिर्वाचनले समेत देखाएको छ। नेताहरू सत्ता, शक्ति अनि पैसाका लागि मर्यात्य गरिरहँदा महँगीको मारमा छन् जनता। पुराना जनताबाट खबरदारी गरेका नेता हुन् वा फोहोरी राजनीति सफा गर्छौँ, वैकल्पिक राजनीतिको नेतृत्व गर्छौँ भन्नेहरू नै यहाँ सबैको ध्यान सत्तामै केन्द्रित बन्दा जनतामा एकपछि अर्को गर्दै सबक सिकाइरहेका छन्। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को चुनावले एमालेलाई हौस्याउँदा उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने सहितका नेतालाई झस्काएको छ। विगतको निर्वाचनले पुराना पार्टी र नेतालाई सच्चिन खबरदारी गरेकोमा अहिलेको उपनिर्वाचनले सहकारी काण्ड, झुट बोल्ने शैली मौलाउँदै गरेका रास्वपा सभापति सहितका नेतालाई सबक सिकाएको छ। दुईवटा उपनिर्वाचनले एमालेलाई हौसाएर कांग्रेस अनि रास्वपालाई हिस्सा बनाउँदा देशको तराई मधेसमा बढेको अचाक्ली गर्मी र काठमाडौँमा देखिएको प्रदूषणको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। काठमाडौँ उपत्यकामा प्रदूषण बढेको भन्दै विगतमा पुराना गाडीहरू हटाइए। विकास पूर्वाधार निर्माणमा समेत विशेष ध्यान दिन खबरदारी गरियो, तर पनि प्रदूषणको मार हटेन। देशभर फैलिएको डढेलो र स्थानीय गतिविधिका कारण काठमाडौँको वायु प्रदूषण अस्वस्थकर बनिरहेको छ। गत शुक्रबार शनिबार विश्वकै प्रदूषित सहर बनेको काठमाडौँको वायु प्रदूषण अहिले पनि जोखिमयुक्त नै छ। वायु प्रदूषणको त AQI मापनमा काठमाडौँ किन बारम्बार अस्वस्थकर बनिरहेको छ त? बाँकी हेरौँ यो रिपोर्टमा। विगत 4 दिनदेखि नेपालको सङ्घीय राजधानी काठमाडौँ प्रदूषित सहरका रूपमा परिचित बन्दै आएको छ। गत शुक्रबार त काठमाडौँ उपत्यकाको वायु प्रदूषणको तह बढेर विश्वमै सबैभन्दा बढी अर्थात् 194 AQI पुग्यो। शनिबार बिहान समेत काठमाडौँको AQI मापनले विश्वकै पहिलो प्रदूषित सहरको परिचय दिलाएको थियो। यो दिन काठमाडौँको AQI 183 सम्म मापन गरिएको थियो। यति बेला समेत काठमाडौँ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनिरहेको छ। आइतबार समेत काठमाडौँ उपत्यकामा वायु प्रदूषणको दर उच्च तहमा पुगे पनि बिहान केही समय बाहेक विश्वको पहिलो प्रदूषित सहरको रूपमा बदनाम बन्नु परेन। यो दिन पनि 185 AQI काठमाडौँको हकमा देखियो। सोमबार 9 बजे आसपासको समयमा काठमाडौँको AQI 176 पुगे पनि यसपछि क्रमिक रूपमा घट्दो क्रममा देखिएको छ। केही समय प्रदूषणको पहिलो नम्बरमा उक्लिन खोजेको काठमाडौँ पछि 154 AQI सहित तेस्रो त कहिले 151 AQI सहित चौथो बन्यो। काठमाडौँको वायु प्रदूषणको स्तर पछिल्ला केही दिन यता पहिलो, दोस्रो, तेस्रो हुँदै विश्वका 10 प्रदूषित सहरभित्रै मापन गरिएको छ। अधिकांश समयको वायु प्रदूषण 150 AQI आसपास रहेकाले अस्वस्थकर नै देखिएको छ। लगातारको धुलो धुवाँ र देशभर फैलिएको डढेलोको कारण काठमाडौँ उपत्यकाको प्रदूषणको दर उच्च तहमा पुगेको बताइएको छ। सोमबार दिउँसोको AQI मापनले समेत काठमाडौँको प्रदूषण अस्वस्थकर नै देखिएको छ। दिउँसो 2 बजे आसपासको रेकर्ड अनुसार इराकको बगदाद 253 AQI सहित विश्वकै पहिलो प्रदूषित सहर बनेको छ। थाइल्यान्डको च्याङमाई 156 AQI सहित विश्वको दोस्रो भन्दा भियतनामको होनाई र नेपालको सङ्घीय राजधानी काठमाडौँ 150देखि 155 अङ्कसहित तेस्रो र चौथो स्थानमा तलमाथि भइरहेका छन्। भारतको कलकत्ता समेत 150 आसपासको AQI सहित पाँचौं प्रदूषित सहरका रूपमा परिचित बनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यकामा ठूलो वर्षा हालसम्म नभएका कारण प्रदूषणको तह घट्न सकेको छैन। प्रदूषण, अत्यधिक गर्मीको जोखिम न्यूनीकरण लगायतका क्षेत्रमा सरकारले योजनाबद्ध तयारी नै गर्न नसकेको भन्दै जलवायु विज्ञहरूले विभिन्न सुझाव समेत दिँदै आएका छन्।
यसलाई विस्थापित गर्नको लागि चाहिँ कि त अलि बलियो खालको पश्चिम वायुले चाहिँ यसलाई विस्थापित गर्नु पर्यो, कि त समुद्रमा, अब समुद्रमा पनि केही समय पछाडि यो तपाईँ परिवर्तन देख्न सक्नुहुन्छ, समुद्री आँधी आउने सम्भावना पनि हुन्छ र त्यो समुद्री आँधी आएको सन्दर्भमा त्यसले चाहिँ ल्याउने बाष्पीकरणले जल बाष्पयुक्त जुन वायु छ त्यो वायु चाहिँ हाम्रो नेपाल लगायत यो भनौँ न उत्तरतिर चाहिँ आउँछ। पछि हाम्रो इँटाभट्टामा काम गर्ने कर्मचारीहरू अर्थात् चाहिँ बाहिर बाह्य एक्सपोजर हुने कृषिमा काम गर्ने मजदुरहरू अर्थात् चाहिँ वनमा काम गर्ने चाहिँ वनकर्मीहरूलाई के गर्ने त्यसको चाहिँ एक खालको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हामीसँग छैन र त्यो चाहिँ बनाउनु पर्ने जरुरी छ र त्यो बनाइहाल्नुपर्ने किन छ भने पनि जल तथा मौसम विज्ञान विभागले कुनै खालको इन्फर्मेसन दियो, साइन्सले इन्फर्मेसन बोल्यो भनेपछि त्यसको चाहिँ कम्युनिकेसन, त्यसको सञ्चार र त्यसको इम्प्याक्ट, त्यो प्रभाव मिनिमाइज गर्नको लागि चाहिँ हामीले हेल्थ सेन्टरको तयारी कस्तो छ, हाम्रो सबै ठाउँमा हेल्थ पोस्टदेखि काठमाडौँको अस्पतालसम्मको अवस्था, त्यो तयारी के छ भन्ने कुरा पनि हामीले विश्लेषण गर्नुपर्ने, त्यसलाई पनि तयारी अवस्थामा राख्नुपर्ने र स्वास्थ्यकर्मीहरूलाई चाहिँ अब तालिम यसमा योसँग सम्बन्धित दिएको छ कि छैन भन्ने हिसाबले सोच्नुपर्ने र दिनुपर्ने अवस्था हुन सक्ला।
देशभर वर्षाको गतिविधि कम हुनुका साथै डढेलोका घटनाहरू वृद्धि भएसँगै वायु प्रदूषण बढेको मौसमविदहरूले बताउने गरेका छन्। स्थानीय प्रदूषणका साथै देशका विभिन्न स्थानमा लागेको डढेलो र पश्चिमी वायुको प्रभावका कारण काठमाडौँको प्रदूषणको स्तर घट्न नसकेको मौसमविद बताउँछन्। काठमाडौँ उपत्यकाको प्रदूषणको स्तर विगत केही दिनदेखि निरन्तर खस्किएको छ। अहिले पनि मानव स्वास्थ्यका लागि खतराको स्तरमै रहेकाले सकभर घरबाट बाहिर ननिस्किन र निस्किनै परे मास्कको अनिवार्य प्रयोग गर्न जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। प्रदूषण बढेसँगै जल तथा मौसम विज्ञान विभागले डढेलो र प्रदूषणबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सावधानी अपनाउन सबैलाई आग्रह गरेको छ। प्रदूषण मापनमा 0देखि 50 सम्मको एक्युआईलाई सामान्य नै मानिन्छ। 51देखि 100 सम्मको एक्युआईलाई सतर्क रहनुपर्ने अवस्था, 101देखि 150 सम्मलाई श्वास प्रश्वास तथा मुटु रोगीका बिरामीलाई असर गर्ने प्रदूषणयुक्त अवस्था मानिन्छ। 151देखि 200 सम्मको एक्युआईलाई अस्वस्थकर मानिन्छ। 201देखि 300 सम्मको अति अस्वस्थ अवस्थाको वायु भनेर बुझिन्छ। 301देखि 400 सम्मलाई खतरनाक र 401देखि 450लाई अति खतरनाक अवस्थाका रूपमा सचेत गराउने गरिन्छ। नेपालको वायु प्रदूषणको स्तर पछिल्लो समय अस्वस्थकर नै मापन भइरहेको छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा एक्युआईको मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने उल्लेख गरिएको छ। तर बारम्बार बढिरहेको प्रदूषणबाट नागरिकलाई जोगाउन, सचेत गराउन सरकारले प्रभावकारी भूमिका निभाउन सकिरहेको छैन। अत्यधिक गर्मी, उच्च स्तरको वायु प्रदूषण र अत्यधिक जाडोको अवस्था विश्वव्यापी मौसममा आएको परिवर्तनको असर भएको दावी गर्दै विज्ञहरूले योजनाबद्ध तयारीबाट मात्रै समस्याको समाधान गर्न सकिने, सरकारले विशेष कार्ययोजनासहित काम गर्नुपर्ने सुझाव दिएका छन्।
अहिले के हो भनेपछि हामी एउटा ट्रान्जिसनमा छौँ। हामीले हिउँदमा एल्निनो भन्ने एउटा समुद्री सिस्टम भोगेका थियौँ, जसले गर्दाखेरि नेपालमा हिउँदी वर्षा अत्यधिक कम भयो। भनेपछि अहिले के भइदियो, ठ्याक्क त्यसको उल्टा भने एल्निनो कमजोर भयो र लालिना भन्ने एउटा सिस्टम समुद्रमा डेभलप भएको छ र त्यो डेभलप भएको सिस्टम चाहिँ इन्डोनेसियाभन्दा यता होल यो एसियन क्षेत्रमा, खास गरेर दक्षिण एसियाली क्षेत्र, थाइल्यान्ड, फिलिपिन्सदेखि लिएर इन्डोनेसियाभन्दा भनौँ न नेपाल हाम्रो यहाँसम्म यो एक्टिभ छ र थप एक्टिभ हुँदैछ। यस्तो अवस्थामा चाहिँ यो खास गरेर यस्ता खालका घटनाहरू, अत्यधिक गर्मीको अवस्था र अहिले हामी केही समय पछाडि 3 महिना पछाडि हामी हाम्रो बर्खा सिजनमा प्रवेश गर्दैछौँ, अर्थात् मनसुनमा प्रवेश गर्दैछौँ र प्रेडिक्सन के गरिएको छ विश्वका धेरैवटा यो मोडलहरूले भने यसपालि औसतभन्दा बढी गर्मी हुने, कमसेकम वैशाख, जेठ, असाढको महिनासम्म र असाढदेखि खास गरेर चाहिँ साउन, भदौ, असोजमा औसतभन्दा बढी वर्षा हुने, यी दुईटा चाहिँ कुराहरू जसरी आएका छन्, यो कुरा चाहिँ सामान्य मौसममा परिवर्तन भएको अवस्था होइन। यो लामो समयको औसतमा एल्निनो र लानिनाको जुन खालको यो फ्रिक्वेन्सी बढिराखेको अवस्था छ, यो ट्रान्जिसन बढिराखेको अवस्था छ, यो अवस्था भनेको यो सिधै जलवायु परिवर्तनसँग जोडिएको अवस्था हुन्छ, विश्व तापमानसँग जोडिएको अवस्था हुन्छ। तपाईहरुसँगै हामीले यो वर्ष पोहोर सालको समयमा विश्व तापमान वृद्धि 1.1 डिग्री छ भनेर भनिरहँदा आज मैले बोलिँदाखेरि विश्व तापमान वृद्धि नयाँ तथ्याङ्क अनुसार चाहिँ 1.2 डिग्री भएको अवस्था आएको छ। भनेपछि त्यस्तो फेनोमेना जहाँ चाहिँ विश्व तापमान बढिराखेको अवस्था र अहिले चाहिँ जुन समुद्रको सतहको तापक्रममा आएको परिवर्तन यी र हिन्द महासागरको जुन खास गरेर हामीसँग जोडिएको हिन्द महासागरमा अहिले आइओडी भन्छ त्यो चाहिँ पोजिटिभ भएको अवस्था, यी समग्रतालाई हामीले हेर्ने हो भनेपछि कतिपय क्लाइमेटिक प्यारामिटरहरू यसमा आकर्षित हुन्छन् र लामो समयको क्लाइमेटिक प्यारामिटर आकर्षित हुनुको अर्थ या त्यसमा आउनुको परिवर्तनको अर्थ त्यो जलवायुमा आएको परिवर्तन हो।
भनेपछि अहिलेको चाहिँ यो फेनोमेना चाहिँ जलवायु परिवर्तनसँग सिधै जोड्न सकिन्छ। हाम्रो नेपाल मात्रै नभएर एपेक सेन्टरले जलवायु परिवर्तनसँग विश्लेषण गर्ने दक्षिण कोरियामा अवस्थित भएको एपेक सेन्टर, जसको धेरै देश चाहिँ सदस्य पनि छन्, त्यसले चाहिँ निकालेको विश्लेषण हो। भनेपछि त्यसको निकालेको विश्लेषणको आधारमा नेपालमा औसतभन्दा बढी गर्मी हुने चाहिँ अवस्था 91% अर्थात् 91% चाहिँ त्यो सम्भावना रहेको छ, सम्भावना देखिसकेको अवस्था छ।
यता सङ्घीय राजधानी काठमाडौँमा प्रदूषणको मार झेल्नुपर्दा देशका तराईका जिल्लाहरूमा अत्यधिक गर्मीले जनजीवन नै प्रभावित बनिरहेको छ। पछिल्लो 2 सातादेखि तराई क्षेत्रको औसत तापक्रम 29 देखि 40 डिग्री सेल्सियसको हाराहारीमा छ। चर्को गर्मी र तातो हावा लु चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी कष्टकर बनेको छ। सहर बजारमा मानिसहरूको चहलपहल ह्वात्तै गर्दा सरकारले सचेत गराउने बाहेक केही गर्न सकिरहेको छैन। यता जल तथा मौसम विज्ञान विभाग भने अझै केही दिन मौसममा सुधार नआउने भन्दै सचेत बन्न सुझाव दिइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले काठमाडौँ सहित देशका अन्य स्थानमा समेत तत्काल वर्षा हुने सम्भावना कम रहेको जानकारी गराएसँगै तराईमा अझै केही दिन चर्को गर्मी र काठमाडौँमा अझै प्रदूषणको जोखिम बेहोर्नुपर्ने देखिएको छ। वायु प्रदूषणको जोखिम रोक्न सरकार मात्रै जिम्मेवार भएर पुग्दैन, तपाई हामी हाम्रा गतिविधिमा समेत स्वस्थकर हुनुपर्छ। देशभर फैलिएको डढेलो सवारी साधनको प्रदूषण, विकास पूर्वाधार निर्माण, उद्योग कल कारखानाबाट प्रदूषण बढाउनमा तपाई हाम्रो गतिविधि पनि ठूलो भूमिका खेलिरहेको छ। यता नागरिकको सुरक्षा र सचेतनाका लागि भन्दै सरकार जिम्मेवार र गम्भीर भने बन्नै पर्छ। काठमाडौँमा वायु प्रदूषणको जोखिम बढिरहँदा देशको तराईमा देखिएको अत्यधिक गर्मीको मार र लुको गम्भीर जोखिमको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काठमाडौँको वायु प्रदूषण स्तर गत शुक्रबारदेखि नै अस्वस्थकर छ। काठमाडौँमा वृद्ध वृद्धा बालबालिकाले हिँडडुल गर्न जोखिम बेहोर्नुपर्ने अवस्था छ। देशको सङ्घीय राजधानी काठमाडौँमा प्रदूषणको मार बेहोर्नु पर्दा देशको तराईको जनजीवन भने विगत 15 दिनदेखि प्रभावित भइरहेको छ। तराईमा बढेको अत्यधिक गर्मी र लुका कारण लाखौं जनता प्रभावित बन्दा अस्पतालमा समेत बिरामीको चाप बढेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
पछिल्लो एक सातादेखि अत्याधिक मात्रामा गर्मी बढ्न थालेको छ। गर्मी बढेसँगै आम नागरिकको दैनिकी कष्टकर बन्न थालेको छ। तराईका विभिन्न जिल्लाहरूमा औसत तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चर्को गर्मी र तातो हावा लू चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्न थालेको छ। गर्मीकै कारण अस्पतालमा गर्मीजन्य रोगका बिरामीको चाप बढेको छ। अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिका र वृद्ध वृद्धालाई बढी देखिएको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहल पहल समेत घटेको छ। विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागका सञ्जय सोनारीले वैशाखकै पहिलो हप्तादेखि धेरै नै गर्मी भएको बताएका छन्।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ। अहिले साधारणतया प्री मनसुनको समयमा गर्मी बढी हुने हो, तर अब यसपालि चाहिँ के देखियो रेकर्डहरूले भन्दाखेरि अगाडिदेखि नै यो वसन्त ऋतुमै गर्मी चाहिँ ह्वात्तै बढेर आइराखेको छ। यो गर्मी बढ्ने पहिलो आन्तरिक फ्याक्टर भनेको कारण भनेको के हो भने हाम्रो climate change, global warming।
Koshi प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या भने ह्वात्तै बढेको छ। लुम्बिनी प्रदेशसहित तराईका विभिन्न भूभागमा अझै 5 दिनसम्म तातो हावा चल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वैशाख 20 गतेसम्म तातो लहर चल्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विज्ञहरूले अत्याधिक गर्मीका कारण थकाई लाग्ने, कमजोर हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने आदि समस्या निम्तने भएकाले सावधानी अपनाउन सुझाव दिएका छन्। गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन, छाता र पानी लिएर मात्र घर बाहिर निस्किन चिकित्सकहरूको सुझाव छ।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो।
उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छन्। पहिला अरू अरू वर्षतिर हेर्दाखेरि नर्मली अलिकति ढिला भनौँ न जेठ श्रावणको जेठ असारदेखि लिएर श्रावण भादोतिर चाहिँ यो समस्या हुने गर्थ्यो। योपल्ट अलिकति हेर्दाखेरि वैशाखबाट नै समस्या सुरु भएको देखिन्छन्।
गर्मीसँगै वायु प्रदूषणले समेत आम नागरिकलाई कष्ट थपेको छ। मुलुकको राजधानी काठमाडौँ उपत्यकामा पछिल्लो 2 दिन विश्वकै पहिलो प्रदूषित सहरको रूपमा रह्यो। आइतबार बिहान भने प्रदूषण केही सुधार भए पनि अझै प्रदूषित सहरको पाँचौं स्थानमा कायम छ। वायु प्रदूषणको कारण आँखा पोल्ने, घाँटी खसखस हुने, नाक पोल्ने लगायतका समस्याहरू देखा परेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
एकातिर देशको अन्यल राजनीतिले नागरिक चिन्तित छन्, अर्कोतिर मौसमी परिवर्तनको मारले पिरोलिरहेको छ। काठमाडौँमा वायु प्रदूषणको जोखिम, तराईमा अत्यधिक गर्मी र लुले जनजीवन प्रभावित। यो जोखिम टार्ने होइन, टर्ने होइन, वर्षेनी बढ्ने देखिन्छ। जलवायु परिवर्तनको गम्भीर असरबाट देश र जनतालाई बचाउन जीवन रक्षाको सवालमा राज्य जिम्मेवार अनि गम्भीर बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।